जनताको चाहना भनेको चाहिँ कानुनमा भन्दा अभिरुचिभन्दा बढी उहाँहरूको आफ्नो आवश्यकता, बाटोघाटो, खानेपानी, बिजुली, विद्यालय, यी सब कुराहरूमा बढी चासो हुन्छ। हरेक जस्तो महाद्वीपमा, महादेशमा चाहिँ रिजनल पावरहरू, क्षेत्रीय शक्तिहरूको उदय हुन गइरहेछ। हामीले संविधान संशोधनको कुराहरू केही पनि नगर्दाखेरि चाहिँ फेरि के भनेदेखि खालि सरकारमा आउनको लागि बहाना गरे भन्ने हुन्छ। अर्को आफू मन्त्री भयो भने हो, नभए अर्को जिल्लामा खासै त्यो राष्ट्रिय दृष्टिकोणबाट हामीले केही पनि हेरेनौँ।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा दर्शकहरूलाई हार्दिक स्वागत छ। आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, उदयपुर जिल्लाको निर्वाचन क्षेत्र 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य डा.नारायण खड्का। डाक्टर साहबलाई यहाँलाई स्वागत छ।
धन्यवाद सर।
संसदको कानुन निर्माणको गति एकदमै सुस्त रहेको छ। यो सुस्त हुनुको कारण के होला?
सुस्त हुनुको कारण के भने अब सरकारले त अब विधेयकहरू चाहिँ प्रत्येक अधिवेशनमा त प्रस्तुत गरिरहेछ, तर त्यो छलफलको क्रमहरू अलिकति लामो हुने, त्यसपछि समितिमा पठाउनु पर्ने, अनि समितिमा पठाएपछि समितिको बैठकहरू हतपत नहुने, लामो समय त्यो समितिमा रहने बस्ने, अनि त्यसपछि फेरि ल्याइसकेपछि फेरि त्यो दफावार छलफल गर्नुपर्ने, त्यो प्रावधानले गर्दाखेरि एउटा विधेयक चाहिँ को जुन त्यसको सुरुवातदेखि त्यसलाई पारित गर्ने टाइमसम्मको चाहिँ प्रक्रिया अलिकति लामो, त्यो स्वनिर्मित प्रक्रिया या बनाएको प्रक्रिया अलिकति लामो नै भयो। त्यो पनि एउटा कारण बन्यो। अब कहिलेकाहीँ चाहिँ सदन अलिक बढी अवरुद्ध हुने पनि गर्थ्यो पहिला। यसपालि यो पाँचौँ अधिवेशनमा चाहिँ त्यस्तो अवरुद्ध भएको छैन। झन्डै 321वटा कानुन बनायो भनेदेखि त्यसमा यो अहिले जुन हाम्रो संविधानको प्रावधान अनुसार पुरा कार्यान्वयन हुन्छ भन्ने छ। त्यसमध्ये पनि 50वटा जति चाहिँ हामीले प्राथमिकतामा राखेर त्यो गऱ्यो भने सङ्घीयता चाहिँ पुरा कार्यान्वयन हुन्छ भन्ने छ। त्यो हिसाबले अब झन्डै झन्डै 60-61वटा कानुन त पास भए 72 सालको आश्विन 3 गतेदेखि यो 78-79सम्म। केही ऐनहरू पनि संशोधन भए, केही नियमावली पनि खारेज पनि गरिए बिचमा झन्डै 50-60वटा जस्तो। तैपनि अब अहिले विधेयकहरू को सङ्ख्या अहिले पनि मैले भनिहालेँ झन् झन्डै 50वटा, त्यसमध्ये 4-5वटा त यसपालि पास हुन्छन्, 5-6वटा। अझै पनि 40भन्दा बढी नै विधेयकहरू हामीले पारित गर्नुपर्नेछ। मलाई लाग्छ अब केही ढिलो त भएको हो, तर यसको प्रोसेसै आफै पनि लामो र अगाडि यसलाई प्रोसेस हामीले छुट्याउने विधि पनि पहिले नै यो सांसदहरूको बिचमा दलीय हिसाबमा त्यसको मस्यौदा पठाएर छलफल गराएर त्यसपछि त्यहाँबाट निष्कर्ष, त्यहाँबाट केही आवश्यक संशोधनलाई फेरि एडजस्ट गराएर ल्याउन सकियो भनेदेखि त्यो प्रक्रियाले अलिकति छिटो हुन्थ्यो होला। तर यसको यो हाम्रो अन्य संविधानको संविधान अन्तर्गत र हाम्रो प्रतिनिधि सभा नियमावलीको प्रावधान अनुसार पनि अलिकति त्यो प्रक्रियागत लम्बाइ हुने छ। एउटा
जस्तो यहाँ चाहिँ पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, विभिन्न देशमा गएर अध्ययन पनि गर्नुभएको छ, पढ्नु पनि भएको छ, पढाउनु पनि भएको छ। खास गरी हाम्रो सांसदहरूको भूमिका अलि स्पष्ट नभएर पनि यो समस्या आएको हो कि?
भूमिका हेर्नुहोस्, अब तपाईँले एउटा ठिकै प्रश्न गर्नुभयो। भूमिका हामी कहाँको भूमिकालाई तपाईँले विकसित देशको संसदीय अभ्यासको भूमिकासँग तुलना त्यति गर्न सकिँदैन। त्यहाँ धेरै कुराहरू, अब उनीहरूको इतिहास पनि लामो, अलिकति संस्थागत पनि र के हदसम्म हामी कहाँभन्दा अझ बढी नै भन्नु पर्यो, अनुशासित पनि, एउटा अनुशासित ढङ्गबाट एउटा रुटिन तरिकाले सञ्चालन हुन्छन् र बढी फोकस त्यहाँ चाहिँ कानुन निर्माणमै बढी फोकस हुन्छ। समितिहरू त त्यहाँ पनि छन् होइन, अन्य देशहरूको संसदमा पनि समिति हुन्छ, समितिमा पनि छलफल त गरिन्छ। तर जुन हिसाबको हाम्रो यहाँ लम्बोतान प्रक्रिया हुन्छ त्यो चाहिँ हुँदैन र उनीहरूले बडो एकदम प्रिसाइजली पार्टीगत आधारमा पार्टीको एउटा निष्कर्ष निकालेर दिइसकेपछि त्यस अन्तर्गतै त्यो प्रस्तावित विधेयकमा संशोधन गर्ने भन्ने कामहरू हुन्छ। अब हामी कहाँ चाहिँ फरक के हो भन्नु चाहिँ भनेदेखि हामी कहाँ एउटा संसदको भूमिका अहिलेको र अझै मैले भनेको छु सदनमा पनि बाहिर पनि अर्को 25, 30, 40 वर्षसम्म चाहिँ हामीहरूले सांसदहरूले बाहिर मिडियामा यो चाहिँ सामाजिक अभियन्ताहरूले या तपाईँको चाहिँ नागरिक समाज भन्नेहरूले चाहिँ सांसदहरूलाई ए कानुन मात्रै बनाउने हो भने पनि त्यो चाहिँ फेरि सांसदहरूप्रति अलिकति अन्याय हुन्छ। किनदेखि हाम्रो जुन समाज छ त्यो समाजमा चाहिँ जनताले धेरै कामहरूको अपेक्षा गरिराखेका हुन्छन् र अहिले तपाईँसँग मैले कुरा गरिसकेपछि अहिले मैले यहाँ पास भएका हाम्रा कानुनहरू लिएर जनतामा ल हामीले यो कानुन पास गऱ्यौँ है भनेर भन्यो भनेदेखि त्योमा धेरै अभिरुचि हुँदैन। म आफ्नो क्षेत्रमा गएँ भनेदेखि अब के के चाहिन्छ, बाटोघाटो, खानेपानी, विद्यालय भवनदेखि लिएर रोजगारी या स्वास्थ्यका कुराहरू, यी सब कुराहरूको माग हुन्छ। कानुनमा हामीले के पारित गऱ्यौँ, के कानुनहरू अब विधेयकहरू ल्याएको छ सरकारले, त्यसको अर्थ के हो, त्यसले कसरी अधिकार सम्पन्न गर्छ जनतालाई भन्ने कुरामा भन्दा पनि अब हामी जनतामा जाँदाखेरि चाहिँ बढी मात्रामा उनीहरूको दैनिक आवश्यकता र विकासका चाहना र विकासका चाहिँ आवश्यकताहरू नै सांसदले पुरा गरिदियो हुन्थ्यो भन्ने खालको मागहरू बढी हुने भएकोले हाम्रो दोहोरो भूमिका हुन्छ। मैले भन्ने गरेको छु, एउटा हातले हामीहरूले कानुन बनाउने हो, अर्को हातले हामीले विकास गर्ने हो। त्यस कारण यहाँ अहिले बाहिर ए सांसदलाई गाली गरेर कहाँ चाहिँ पैसा खायो यो गर्यो यो भन्ने त्यो कुराहरू गर्नु बेकार हुन्छ। किनभनेदेखि हाम्रो परिवेश यस्तो छ कि अब काठमाडौँको सांसदहरूलाई अलिकति कम होला, किनभने धेरै कुरा गर्दै बाटोघाटो आदि इत्यादि बनिराखेको छ। तर अब हाम्रो जस्तो जिल्लाको उदयपुरको जस्तो हामीले कुरा गर्ने भनेदेखि त त्यहाँ जनताको आवश्यकता कानुनभन्दा पनि उनीहरूको दैनिक आवश्यकता होइन।
उदयपुरको सम्बन्धमा म अहिले पछि फेरि
मैले तपाईँलाई एउटा सन्दर्भ निकालेर दिएको, किनभनेदेखि उदयपुर या कुनै पनि अन्य जिल्लाको समस्या भनेको चाहिँ जनताको चाहना भनेको चाहिँ कानुनमा भन्दा अभिरुचिभन्दा बढी उहाँहरूको आफ्नो आवश्यकता, बाटोघाटो, खानेपानी, बिजुली, विद्यालय, यी सब कुराहरूमा बढी चासो हुन्छ र कानुन के बनायो त्यसले के छुन्छ। र फेरि अर्को कुरा हामीले बुझ्नुपर्ने के छ भनेदेखि यहाँ अब तपाईँको यो युट्युब मार्फत कति चाहिँ हाम्रा चेतनशील साथीहरूले हेर्नुहुन्छ। अर्को कुरा के भनेदेखि त्यसले प्रत्यक्ष जनतालाई छुँदैन, जब समस्या आयो भने छोला होइन। अब अधिकार सम्पन्न म भएँ भनेर हरेक जनताले त्यो कानुन पढेर अब मेरो अधिकार यो भयो भनेर त अहिलेसम्म त हिँड्ने स्टेज आइसकेको छैन। यद्यपि उहाँहरूलाई अवगत गराउनु, सचेत गराउनु त्यो एउटा राम्रै कुरा हो। त्यस कारण अहिले हामीले दुइटै कुराहरूलाई, कानुन अहिले संहितालाई पुरा गर्नुको लागि या अहिले हाम्रो चाहिँ जति पनि आवश्यक छन् अहिले नयाँ संविधान बमोजिमका हाम्रा मौलिक हक र अधिकार हामीले यो गर्नुपर्छ, यो मौलिक अधिकार हुन्छ भनेर भनेका छौँ, ती सबै पुरा गर्नुको लागि या सङ्घीयतालाई अझ बढी तिनै तहलाई बलियो बनाउनुको लागि चाहिने कानुन बनाउनुको लागि यो चाहिँ कानुनको चाहिँ पाटो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। तर सँगसँगै त्यो तपाईँले त्यो विकासको कुरालाई अधुरो राखेर, जस्तो मैले विकासको कुरा गरिरहँदाखेरि, जस्तो संसदीय विकास कोषका या क्षेत्र विकास कोषका कुरा गरिरहँदाखेरि यहाँ बाहिर चाहिँ हो हल्ला भएरै कहिले एकजना वकिलले त मुद्दा पनि हाल्नुभयो होइन। तर कुरा के भनेदेखि त्यो त त्यो निड भन्ने कस्तो छ भनेदेखि अब त्यो नगर्ने बित्तिकै ए यत्रो भोट दिएर पठाइयो केही पनि गर्न सक्दो रहन्छ भन्ने, फेरि जनताको आधारभूत आवश्यकता कहाँ कहाँ के के छ भन्ने कुराको एउटा सूक्ष्म तरिकाले त्यसलाई अध्ययन गरेर सबै कुराहरू माथि केन्द्रको बजेटमा आउँदैन, नआएपछि हामीले त केही गर्नुपर्ने बाध्यता हुन्छ। त्यसलाई हामीले मिट गर्न सकेनौँ भनेदेखि जनता के हुन्छ भनेदेखि संसदप्रति चाहिँ उनीहरूको नकारात्मक प्रवृत्ति बढ्दै जान्छ र अनि यो सङ्घीय प्रतिनिधि सांसद या संसदीय व्यवस्थाप्रति पनि जनताको चाहिँ त्यति ठुलो लगाव हुँदैन र बिस्तारै अहिले जुन अहिले असन्तोष र आक्रोश बढिरहेछ त्यही भिडमा जनता पनि जाने हुन्छ। त्यसैले विकासलाई पनि हामीले सँगसँगै लानुपर्छ।
जस्तो यहाँले सङ्घीयताको कुरा गर्नुभयो, यहाँ अर्थशास्त्रमा पिएचडी गर्नुभएको छ, विद्यावारिधि गर्नुभएको छ। अहिलेको जुन हाम्रो आर्थिक अवस्था छ यसले चाहिँ सङ्घीयता खास गरी तीन तहको सरकारलाई धान्न सक्दैन भन्ने आवाज उठेको छ र खास गरी प्रदेश संरचना आवश्यक छैन भन्ने आवाजहरू उठेको छ। यहाँको भनाइ के छ?
अब अहिले हेर्नुहोस्, यो यसको रिभ्यू गर्न त्यो टाइम भइसक्यो, पुनरावलोकन गर्ने हो र स्थानीय तहमा पनि र यो प्रदेशको पनि र सङ्घको पनि होइन भ्रष्टाचार व्याप्त भएको हुनाले र अब यो हाम्रो यस्तो देशमा यो तीन तह निकालेर फेरि कामको स्पष्ट विभाजन, फेरि कहिलेकाहीँ डुप्लिकेसन हुन्छ, दोहोरो हुन्छ। जस्तो हामीले गर्ने, मैले माथि केन्द्रको चाहिँ कार्यक्रम गर्ने र प्रदेशबाट पनि क्षेत्र त उही हो, अनि फेरि नगरको मेयरको पनि या चाहिँ पालिकाको अध्यक्षको पनि उही हो क्षेत्र, अनि कहिलेकाहीँ त्यहाँ कन्फ्लिक्ट जस्तो पनि देखिरहेको छु मैले। त्यसकारण हाम्रो लागि उपयुक्त अब यो सङ्घीयता कतिपय कुराहरूलेमा प्रदेशको संरचना पनि कतिपय कामहरूको लागि त छिटो छरितो होस् भन्ने हो होइन।
तर पनि अब 7-7 वटा अनि त्यसपछि झन्डै 350 कतिजना पुग्छ सांसदहरू होइन गर्दाखेरि अब यो टोटल हामीले हेर्ने हो भने, सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ यसलाई हामीले अझ सुधार गर्ने ठाउँहरूमा सुधार गरेर लाने हो र 7वटा ठाउँमा हामीले 5वटा या इभन 3वटा या 4वटा गर्दा हुन्छ भने त्यता पनि हामीले हेर्ने हो। तर अब अहिले के भने यो संहितामा प्रदेशको संरचनाको पनि अब यो 72देखि अहिले भनौँ न तपाईँको चाहिँ 8-9 वर्षको अभ्यासमा त्यहीँको जनताहरूलाई पनि के छ भनेदेखि यो बढी मात्रामा यहाँ चाहिँ ढिलासुस्ती हुने, करप्सन हुने र फेरि यो जुन छ त्यो तपाईँले प्रदेशको संरचना सँगसँगै तपाईँले के पनि सँगसँगै राखेर हेर्नुपर्छ भनेदेखि यो समानुपातिक संरचनाले गर्दाखेरि अब कुनै पनि प्रदेशमा पनि कुनै एउटा खास दलको सरकार बन्दैन, नबनेपछि अस्थिरता भइराख्ने, अनि अस्थिरताले के गर्छ भनेदेखि अनि अस्थिरताले तपाईँको चाहिँ भ्रष्टाचारलाई र ढिलासुस्तीलाई प्रमोट गर्ने हो। त्यसले गर्दाखेरि पनि जनतामा निराशा चाहिँ हो यो प्रदेशको किन आवश्यकता भन्ने खालको अहिले कुरा उठिरहेछ। यसको अब हामीले रिभ्यू गर्ने टाइम आएको छ। रिभ्यू गरेर के उपयुक्त हुन्छ, साइज हो कि या यसको यो कानुन नभएर हो कि त्यस्तो भएको या अलिक फरक संरचनाबाट लानुपर्ने हो कि, यो बारेमा हामीले एउटा अध्ययन समिति पार्लियामेन्टबाटै बनाएर यसको अध्ययन गराएर त्यसपछि अनि आएका सुझावहरूलाई अगाडि लिएर जानुपर्ने।
नेपाल र भारतबीचको सम्बन्ध, नेपाल र चीनबीचको सम्बन्ध र नेपाल र विश्वसँगको सम्बन्धलाई अझ सुदृढ, सबल र प्रबल बनाउनका लागि के गर्नुपर्छ भन्ने लाग्छ?
खास गरेर यो जनवरी 20 मा यो ट्रम्प 02 भन्छ, ट्रम्पको प्रेसिडेन्ट राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकाल र उनले अपनाएका विदेश र घरेलु नीतिले विश्वको जुन एउटा क्रम छ त्यो क्रम, स्थापित क्रम, एउटा इस्टाब्लिस्ड अर्डर, त्यसमा त्यो चाहिँ खलबलिएको छ अहिले। र अमेरिकाको आफ्नै सम्बन्ध पनि जस्तो युरोपियन युनियनसँग या युरोपियन युनियनको सुरक्षा नेटोसँगको सम्बन्ध उसको, या संयुक्त राष्ट्रसङ्घसँगको सम्बन्ध अमेरिकाको, त्यहाँ बजेट कटौती गर्नेदेखि लिएर त्यसका संस्था WHOमा उसले पैसा नदिने भन्ने कुराहरू, चिनसँग र अन्य आफ्नै छिमेकी राष्ट्र क्यानाडासँगको भन्सार उच्च भन्सार दर लगानी लगाउनेदेखि लिएर त्यसपछि अवैधानिक यो इमिग्रेन्ट्सहरूलाई उनीहरूको आफ्नो देशमा पठाउने, यी थुप्रै थुप्रै कुराहरू अहिले चाहिँ नयाँ क्रममा आइरहेछ। र सँगसँगै अब अहिले यो युक्रेन र रुसको बिचकोलाई अब राष्ट्रपति ट्रम्पले हामी यसलाई शान्ति चाहिँ सम्झौता गराउँछु म भनेर हिँड्नुभएको छ। अब रुससँगको त्यो सम्बन्ध कस्तो हुन्छ अमेरिकाको, त्यसै गरेर चिन र रुसका सम्बन्धहरू, त्यस्तै गरेर चाहिँ यतातिर भारतको चाहिँ यो उपस्थिति र इन्डो पेसिफिकका कुराहरू, यो सबै अहिलेको हामी जुन शब्द हामी प्रयोग गर्छौँ भू राजनीतिक, त्यो सन्दर्भमा अहिले हाम्रो यो विश्वको एउटा क्रम र अब एउटा ठुलो सुपर पावरको बढ्दो प्रभावबाट हामीहरू क्रम के भनेदेखि हरेक जस्तो महाद्वीपमा महादेशमा चाहिँ रिजनल पावरहरू, क्षेत्रीय शक्तिहरूको उदय हुन गइरहेछ। ती क्षेत्रीय शक्तिहरूको उदयले गर्दाखेरि क्षेत्रीय शक्तिहरूको बिचमा प्रतिस्पर्धा हुने, टक्कर हुने र विश्वको तपाईँले परिवेशमा को कुरा गर्नुभयो, विश्वको परिवेशमा हेर्नुहुन्छ भने त्यहाँ एउटा पावर भ्याक्युम जस्तो देखिन्छ। त्यो पावर भ्याक्युम जस्तो एउटा ठुलो शक्ति राष्ट्रले चाहिँ एउटा आफ्नो प्रभाव जमाउने, प्रभावको कुराहरू गर्ने, त्यो भ्याक्युम फेरि लिनको लागि होडबाजीमा अब चिनले हो कि रुसले हो कि अमेरिकाको फेरि उसले आफ्नो मेरो हाम्रो पुरानो पोजिसन हामी चाहिँ रिटर्न गर्छौँ, कायम गर्छौँ भनेर भन्ने हो कि भारतदेखि लिएर त्यसपछि जर्मनीहरू यता जापान छ, उतातिर तपाईँको नाइजेरिया छ, उतातिर ब्राजिल र अर्जेन्टिना छन्। त यी सबै शक्तिहरू चाहिँ को उदयहरू हरेक चाहिँ महादेशमा शक्तिहरूको उदय हुँदाखेरि आपसी टकरावहरू र त्यो एकातिर यो भयो, अर्कोतिर ट्रेड वार, व्यापारको एउटा युद्धको सम्भावना पनि प्रचुर मात्रामा छ र अहिले त्यसपछि यसले जन्माएको इकोनोमिक रिसेसनका सम्भावनाहरू, यो आर्थिक मन्दी हुने खतराका कुराहरू, त्यसले हामीलाई ल्याउन सक्ने सम्भावना र अहिले यो विश्वशक्ति राष्ट्र अमेरिका जस्तो राष्ट्रको फरक खालको नीति र चाहिँ अब नेपाललाई हेर्ने दृष्टिकोण उसको खास गरी अब जुन USAID अन्तर्गतका या वैदेशिक सहयोग जुन छ ती सहयोगहरू चाहिँ यहाँ बन्द गरिँदाखेरि अब MCC त अब मलाई लाग्छ अप्रिलबाट फेरि कन्टिन्यू होला, मलाई विश्वास छ। 90 दिन भनेको अप्रिलमा पुग्छ, त्यो टाइमपछि उनीहरूले फेरि रिभ्यू गर्ने भने चाहिँ रिभ्यू गरेर भन्दाखेरि त त्यसले गर्दाखेरि के छ भनेदेखि अब बढी मात्रामा यहाँ हामी कहाँ हाम्रो छिमेकी शक्तिशाली र छिमेकी राष्ट्रहरूको बिचको टकराव प्रतिस्पर्धा हुने र बढी मात्रामा यहाँ हामी उनीहरूकै दबदबामा पर्न सक्ने सम्भावना र हामीलाई अप्ठ्यारो परेको बेला युरोपियन युनियनले हेर्ने, अमेरिकाले हेर्ने, अरू राष्ट्रले हेर्ने भन्ने त्यो पहिलाको जुन थियो त्यो चाहिँ अब बिस्तारै कम हुँदै जान्छ र बढी दबदबा कहाँको हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो क्षेत्र, हाम्रो छिमेकी राष्ट्रहरूको बढी दबदबा। त त्यसले गर्दाखेरि त्यसले पार्न सक्ने प्रभावहरू के के हुन्, त्यसले हाम्रो अहिलेको राजनीतिक जस्तो अहिले जुन खालको एउटा उथलपुथल, एउटा जुन खालको सङ्कट आयो भन्ने एउटा मनमा हाम्रो आइरहेछ, गणतन्त्रमाथि कता कता यो पूर्व राजावादीहरूले चाहिँ एउटा सङ्कट निम्त्याउँदैछन् भन्ने कुराहरू आएको छ। यसमा यस्ता राष्ट्रहरूको भूमिका के हुन्छ, किनकि अब अरू बाहिरी राष्ट्रहरूले यहाँ नेपालमा चाहिँ प्रभाव जमाएर चाहिँ ए कन्ट्री एक्स नेपाललाई हस्तक्षेप नगर या कन्ट्री why नेपालमाथि चलखेल नगर भन्ने खालको आवाजहरू अब हुँदैनन्, अब एकदमै कम हुन्छन्। त्यसैले अब अमेरिकाले पनि उसले बढी make America great again MAGA भन्ने त बढी मात्रामा उसको आफ्नै अन्तर्मुखी खालको नीति अपनाउँदाखेरि अब नेपालमा के भइरहेछ, जस्तो बङ्गलादेशको कुराहरू या अन्य छिमेकी राष्ट्रहरूमा त्यहाँ उसको चासो एकदमै कम भएर गइरहेको जान्छ र अझ कम हुने सम्भावना छ। त्यसले गर्दाखेरि हामी कहाँ बढी मात्रामा भूमिका कसको हुने भयो, हाम्रो छिमेकी मित्र राष्ट्रहरूको। त यसलाई हामीले बुझेर अनि सम्बन्धमा सन्तुलन, हाम्रो सम्बन्धहरू कोसँग बढी महत्त्वपूर्ण हुने, हाम्रो चाहिँ हरेक हिसाबको हरेक पारामिटर्समा, हरेक हाम्रो फरेन पोलिसी डाइनामिक्समा कसको भूमिका बढी हुने हो, त यही कुरा गरेर अनि त्यसपछि हाम्रो राष्ट्रिय हित के हो, उनीहरूको हितलाई पनि हामीले डिस्टर्ब नगरिकन कसरी ब्यालेन्स गरेर लाने, यसमा चाहिँ परराष्ट्र सरकार, परराष्ट्र मन्त्रीको मात्रै एक्लै चल्दैन, सरकारका प्रधानमन्त्रीले कसरी बुझ्छन्, किनभने प्रधानमन्त्रीले बुझिँदैनन् भने परराष्ट्र मन्त्रीले मात्रै केही गर्न सक्दैन। अनि कोही तपाईँको चाहिँ त्यस्तै अब रामश्याम घनश्याम ल्याएर टिपेर परराष्ट्र मन्त्री बनाएर मात्रै पनि काम हुँदैन। त्यो हामीले त्यो खालको अभ्यास पनि गरिरहेको छौँ अहिलेसम्म पनि। भन्दाखेरि अब यसलाई अलिकति इस्यु बुझ्ने, बाहिर बाहिर डायलग गर्न सक्ने र बाहिरको मानिसहरूले पनि पत्याएको मानिसहरू होइन, यो चाहिँ एकदम हामीले विश्वास गर्न सक्ने खालको मानिसहरू आए भन्ने खालको मेसेज दिनुभयो भने हो। नभए बाहिरबाट हेर्दाखेरि पनि ए यो चाहिँ उनीहरूले डोमिनेट गर्ने खालको या उनीहरूले अन्डरमाइन गर्ने खालको, त्यही कारण पर्सनालिटी व्यक्तित्व चाहिँ यहाँको परराष्ट्र सञ्चालन गर्ने व्यक्तिहरूको, प्रधानमन्त्रीले बुझ्ने इस्युहरू के के हुन् र अहिलेको ग्लोबल कन्टेक्स्टमा कसरी गइरहेछ विश्व परिवेश, त्यसको हावापानी कस्तो आइरहेछ हामीलाई प्रभाव, त्यसलाई त्यो हावापानीलाई हाम्रो एउटा सकारात्मक पक्षलाई हामीमा कसरी हामीले ट्रान्सलेट गर्ने, सो अनुरूपको पोलिसी कसरी कार्यान्वयन गर्ने, त्यसमा त्यो चाहिँ अहिले यतिखेरको प्रमुख च्यालेन्ज हो।
जस्तो विश्व व्यवस्थामा अथवा राजनैतिक अवस्था भन्नुहोस् अथवा आर्थिक अवस्थामा जसरी चुनौतीहरू आइरहेका छन्, नेपालको अर्थतन्त्रमा यसले कस्तो प्रभाव पार्छ र यसको समाधानका उपायहरू के हुन सक्छन्?
अब समाधान हेर्नुहोस्, अब अहिले पनि हाम्रो अब जुन प्रस्तावित हामीले आशा गरेको राजस्व उठिरहेको छैन, झनै झनै 2-3 खरबको राजस्व घाटा हुने सम्भावना देखिरहेको छौँ हामीहरूले। एकातिर राजस्व नउठ्ने, अर्कातिर पुँजीगत खर्च नहुने, 19-20% भनेको केही पनि होइन हेर्नुहोस्। अनि अर्थतन्त्रमा चलायमानता छैन, तरलता बढेको बढै छ, त्यसलाई अब खिचेर कमसेकम लगानीतर्फ उन्मुख गराउने या लगानीमा त्यसलाई डिरेक्सन गराउने, त्यो तपाईँको एक्सेस जुन लिक्विडिटी छ त्यो गराउने, यी सबै गराउने एकातिर यो छ। र कुन कुरामा बढी हामीलाई इकोनोमिक रिटर्न हुन्छ, अब हामीले अहिले जुनसुकै अर्थमन्त्री आउँदाखेरि पनि पहिला पहिला सरकार आउँदाखेरि खालि तपाईँको चाहिँ हामीले परियोजना र कार्यक्रम मात्रै बढायौँ, त्यसले कति प्रतिफल के हुन्छ कसो हुन्छ भन्ने छैन। र अहिले हाम्रो झनै झनै तपाईँको अहिले 27 खरबको हाराहारीमा ऋण पुगिसक्यो होइन, त्यसको झनै तपाईँले 2-3 खरब त 3 खरब प्लस त हामीले ब्याज सावा ब्याज तिर्दै जान्छ पैसा हेर्नुहोस्। अझै अब हरेक साल यो बढ्छ, जब मेच्युरिटी हुन्छ लोनको, त्यो लोनको मेच्युरिटी परिपक्वताको समय बढ्दै गएपछि यतिर हाम्रो चाहिँ पे ब्याक गर्नुपर्ने क्यापिटल र लो इन्ट्रेस्ट त्यो पनि बढ्दै जान्छ। र यसको र हामीले अब लिने जुन ऋणहरू छन् त्यो ऋणबाट चाहिँ कमसेकम त्यसको लगानी राम्रो आएर त्यसले चाहिँ ब्याज तिर्नसम्म पुग्ने खालको त्यो कमर्सियल्ली एप्रोप्रिएट एप्रोच अप्नाएर हामीले ऋण लियौँ भने हो, नभए खालि यतातिर पैसा पुगेन र राष्ट्र ब्याङ्कबाट पैसा खिच अनि तपाईँ चाहिँ सरकारको चाहिँ ड्राफ्टहरू किन्ने, सरकारको बन्डहरू किनाउने, अनि अब चाहिँ घरेलु ऋणमा आन्तरिक ऋणमा त अब यो खालको हामीले प्रतिफल पनि त्यति हेर्दैनौँ, अब आवश्यक पऱ्यो ल अब केही गर्ने छैन। त यो खालको हामीले पहिलेदेखि नै बिगार्दै ल्यायौँ हेर्नुहोस्।
ट्र्याकमा एउटा सिस्टम कन्ट्रोलभित्र भएन कि जो पायो उही अर्थमन्त्री बनाइदिने, अनि त्यो अर्थमन्त्रीले इस्यु पनि बुझेका हुँदैनन्, अनि भ्रष्टाचार अत्याधिक बढाइदिएको छ, हेर्नु बढेको छ, नीतिगत खालका थुप्रै कुरा छन्। अहिले यहाँ मैले तपाईँलाई भनेर साध्य पनि छैन, अहिले यहाँ भन्ने कुरा पनि भएन। यो सबै कुराहरूले गर्दाखेरि अर्थतन्त्र पनि गन्जागोल छ, जेन तेन अब कसरी चलाइराख्ने। आगामी दिनमा अब आउने बजेट आउँदैछ, जेठ 15 भित्र आउनुपर्छ। अब त्यसलाई अर्थमन्त्रीलाई एकदमै बडो अप्ठ्यारो अवस्था छ, राजस्व उठिरहेको छैन, एकातिर पुँजीगत खर्च भइरहेको छैन, माग थुप्रै छन्। अब सांसदहरूलाई को माग पुरा नगरौँ, अब आलोचना हुन्छ, त्यो बजेट पनि पारित हुने साँट हुँदैन। त यो एउटा विरोधाभास अवस्थामा अहिलेको सरकार र अर्थमन्त्रीको अवस्था छ र अर्थतन्त्र पनि। र अब खास गरेर अब अहिले यो मैले भनिहालेँ व्यापार युद्धको सम्भावना छ, आर्थिक मन्दीको सम्भावना छ विश्वभरि। अब अहिले नै तपाईँको चाहिँ स्टक एक्सचेन्जको देखिहाल्नुभयो गिर्दो अवस्थामा छ, बाहिर पनि त्यही हो, अमेरिकातिर पनि। त यसले गर्दाखेरि चाहिँ र फेरि हाम्रो के छ भने 26 भनेको अब अहिले 25 होइन, नेक्स्ट इयर हामीले अब कम विकसितबाट चाहिँ विकासोन्मुख राष्ट्रमा स्तर उन्नति गर्नु छ। त्यसपछि त्यो भयो भने त्यसको अर्थ के भनेदेखि हामीले कन्सेसनल लोनहरू अनि भन्सार छुटहरू पाउँदैनौँ, अनि यो खालको डाइलेमा दुविधामा हामी छौँ। र यसलाई पनि बडो पार्टीहरूको बिचमा के भनेदेखि अब भरमार अब एकजना एउटा पार्टीको नेता आयो, उसले आफ्नो मन परेको मान्छे ल्याएर अर्थमन्त्री बनाइदियो, बुझोस् नबुझोस्, अनि अब जबरजस्ती त्यसपछि खालि प्रोजेक्ट थप्ने, प्रोग्राम थप्ने, आफ्नो मान्छेहरूलाई सांसदहरूलाई चाहिँ योजना दिने, आफ्नो क्षेत्रमा पैसा हाल्नेदेखि बाहेक केही पनि भएको छैन। र त्यसले के भयो, ऋण बढ्यो अनि आर्थिक जुन एउटा दलदलको अवस्थामा हामी पुगेका छौँ। त्यस कारण अब एउटा फेरि सिरियस छलफल गरेर चाहिँ प्रतिपक्षका दलहरूलाई पनि बोलाएर अब के हो त हाम्रो ल हाम्रो आर्थिक पिक्चर अगाडि राखिदिएर अब यो सम्भावना छ, अहिलेको सिनारियो यो हो, अब हामीले यसरी गएनौँ भनेदेखि हाम्रो अर्थतन्त्र हामीले धान्न सक्दैनौँ। त्यस कारण त्यो पनि एउटा सहमतिको दस्तावेजको रूपमा एउटा फ्रेङ्क छलफल गर्न आवश्यक छ।
जस्तो यो सरकार दुईटा ठुला पार्टीहरूको सरकार अगाडि बढिरहेको छ। यो सरकार बनेर यसले परिणाम दिने बेला भइसकेको छ। यहाँको मूल्याङ्कनमा सरकारको गति, उसको काम कसरी अगाडि बढेको भन्ने लाग्छ?
अब हेर्नुहोस्, यो के भने यहाँ दुईवटा पक्ष छन्। एउटा पक्ष सरकारले कामै नगरेको भन्ने त हुँदैन, के गरेर बस्छ नभएदेखि होइन। अब बाटाघाटा आदि इत्यादि सबै जुन जुन क्षेत्रमा अब काम त अलिअलि भएकै छ, नभएको त होइन। तर के भने अब अहिलेको जुन युवा पिँढी छ, त्यो युवा पिँढी चाहिँ अहिलेको सरकारबाट, चाहे भोलि बन्ने सरकार या हिजोको सरकारबाट क्रमिक रूपमा, त्यो चाहिँ मैले त्यसलाई शब्द प्रयोग गर्ने गरेको छु, तपाईँहरू चाहिँ हाम्रो जनजीवनकै शब्द कि भचेट चङ्गा जस्तो भएर होइन। अब सरकारले मैले यो गरेँ त्यो गरेँ भन्ने तथ्याङ्क दिए पनि त्यो तथ्याङ्कले त्यो युवाहरूलाई छोइरहेको छैन। उनीहरू अब हिँडे अब एउटा डिरेक्सनतिर लागिसके। त्यो युवालाई फर्काउनुको लागि चाहिँ निकै ठुलै एउटा क्रान्तिकारी भनेको बन्दुक पड्काउने भन्ने त होइन, तर के भने एउटा प्रोग्रामको उनीहरूलाई हो बल्ल सरकार सचेत भयो भन्ने। फेरि यो तिमीको बाटोघाटो आदि त्यति मात्रै होइन, होल लिडरसिपको स्ट्रक्चर, नेताहरूको एउटा संरचना जुन छ, कुन नेतालाई कसरी हेरिरहेको छ, सामाजिक सञ्जालमा आएको कमेन्टहरू थाहा हुन्छ। त त्यो सबै हामीले हेरेर अब ल केही समय हामी दिउँ त अहिलेको सरकारलाई भन्ने खालको अवस्था हामीले ल्यायौँ भने हो। नभए जनता खास गरी युवा पिँढी देखिहाल्नुभयो अस्ति पूर्व राजा पोखराबाट आउँदाखेरिको भिड, त त्यो बाटोतिर लागिरहेको हुनाले अहिले हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर पनि अहिले तत्काल त्यो जनता, त्यो युवा पिँढी, अब त्यसलाई जेन जेड भने पनि भयो तपाईँले, या त्योभन्दा अगाडिको पुस्ता अहिले चाहिँ सुनिहाल्ने पक्षमा छैन। र उसको मन कसरी फर्काउने, उसलाई पोजिटिभ कसरी बनाउने, र अहिले गणतन्त्रात्मक व्यवस्थाले डेलिभर गर्दैछ है र गभर्मेन्ट सिरियस छ है भन्ने मेसेज दिने सबभन्दा ठुलो चुनौती हो।
जस्तो यो संविधान संशोधनको कुरा, यो दुईटा सरकार, दुईटा पार्टी मिलेर सरकार बन्दै गर्दा संविधान संशोधनको कुरा आएको थियो र अहिले नेपाली कङ्ग्रेसले आफ्नो दलमा पनि, आफ्नो पार्टीमा पनि संविधान संशोधनको बहस सुरु गरेको छ। यहाँको विचारमा अहिलेको संविधानमा के के कुरामा संशोधन गर्नुपर्छ भन्ने लाग्छ?
अहिले हेर्नुहोस्, अहिले धेरै कुराहरूमा सम्भव छैन, किनकि राष्ट्रिय सभामा हाम्रो पुग्दैन। अब राष्ट्रिय सभामा नपुगिसकेपछि त अब त्यहाँ कम्प्रोमाइज, धेरै खालको कम्प्रोमाइज गरेर गर्नको लागि पनि गाह्रो छ। त्यस कारण अरू पार्टीलाई पनि के के कुरामा मान्ने हुन्छ, त्यही भएर मैले एकचोटि भनेको थिएँ सदनमा, हाम्रो पार्टीको बैठकमा पनि केही कुराहरू जस्तो तपाईँलाई भनौँ यो उपराष्ट्रपति चाहिँ राष्ट्रिय सभाको अध्यक्षलाई नै परेको बेला उपराष्ट्रपतिको काम पनि गराए हुन्छ, या उपराष्ट्रपतिलाई अध्यक्षको काम गरिराख्ने भनेर एउटा पद हामीले गर्न सक्छौँ, त्यसमा सहमति हुनसक्छ। यो समन्वय प्रमुखको दोकान थापेर घर गाडी घोडा सबै दिएर जिल्ला जिल्लामा यसको भूमिका पनि हामीले रिभ्यू गर्ने, यसलाई के गर्ने होइन, त्यो एउटा त्यो गर्न सकिन्छ।
जिल्ला जिल्लामा।
अर्को कुरा मैले भनेको छु कि यो निर्वाचन पद्धतिमा, निर्वाचनमा अब अहिले समानुपातिक तुरन्तै यसलाई हामीले खारिज गर्न सक्दैनौँ होइन, किनभने त्यही राष्ट्रिय सभाको कम्पोजिसनले गर्दाखेरि। त के चाहिँ गर्न सकिन्छ होला भनेदेखि जस्तो अब अहिले एउटा सबै दललाई अप्ठ्यारो भनौँ या सबै दलले मान्ने खालको के भनेदेखि यो जुन निर्वाचनको श्रृङ्खला छ नि, पहिला चाहिँ स्थानीय गर्ने अनि प्रदेश र सङ्घको गर्ने, त्यसलाई चाहिँ पहिला सङ्घ र प्रदेश गरेर स्थानीय तह पछाडि गरौँ। किनदेखि त्यसले गर्दाखेरि के छ भनेदेखि अब एउटा सङ्घको र प्रदेशको भइसकेपछि त्यसले एउटा स्थानीयको पनि एउटा ट्र्याकमा ल्याउँछ र स्थानीय तहमा जुन अनुशासनहीनता बढ्दछ, पार्टीहरूलाई चाहिँ अन्तर्घात हुन्छ। पहिले नै चुनाव गऱ्यो भने जितिसकेका मान्छेले केही वास्ता नै गर्दैनन्, उनीहरूले पार्टीप्रति यो पार्टी सिस्टम हो, यो कि चाहिँ टोटल्ली पार्टी सिस्टमबाट इन्डिपेन्डेन्ट मात्रै उठ्न पाइने भनेर भन्नु पऱ्यो। नभएदेखि पहिला चाहिँ सङ्घको गरिसकेपछि अनि मात्रै स्थानीय गऱ्यो भनेदेखि त्यसले एउटा अनुशासनतालाई पनि, अनि पार्टीभित्र हुने अन्तर्घातलाई पनि र अनि सङ्घ अनुसार चाहिँ तल प्रदेशको पनि संरचना बन्यो भनेदेखि अनि त्यसले पनि काम गर्नलाई सहजता हुने हिसाबले यो र अन्य दललाई पनि यो मान्ने भएको हुनाले यो जुन जुन कुरामा अहिले मिनिमम पोइन्टमा हाम्रो सहमति हुन्छ त्यति पोइन्टमा मात्रै अहिले हामीले सुरुवात गरौँ। अब अहिले हामीले समानुपातिकको कुराहरू फेर्नेदेखि लिएर अनि यो संसदको हाम्रो चाहिँ सङ्ख्या घटाउने आदि इत्यादि कुराहरू गर्न थाल्यौँ भने अब त्यो चाहिँ र अब कसै कसैले अब यो एउटा बहसको विषय बनाएको छन्, फेरि यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेर यो फेरि अब नयाँ नयाँ खालको बहस ल्याएर छोडिदिन्छन्। हेर्नुहोस् किनदेखि अब हामी आफू चाहिँ चेन्ज नहुने, खालि सिस्टम मात्रै चेन्ज गरेर हिँड्ने खालको त अब यस्तो खालको कुराहरू पनि आउला। तर पनि अहिले कतिपय कुराहरूमा जुन कुरामा सहमति हुँदैन, सहमति नभए दुई तिहाई पुग्दैन, फेरि दुई तिहाई पुगेर पनि जबरजस्ती गर्दाखेरि अब कतिपय ठाउँमा केही पार्टीहरूले सडकमा आन्दोलन पनि गर्न सक्छन्। त त्यो पनि हेरेर हामीले भर्सकै यो पहिलो चरणमा हामीले चाहिँ त्यो असार 17 गते हो कि हामीले त्यो 7 बुँदे गऱ्यौँ। त्यसमा बुँदा नम्बर 2 मा तपाईँले भनेको संविधान संशोधनको कुरा छन्, त त्यो चाहिँ हामीले अहिले संविधान संशोधन भनिहाल्यौँ भनेपछि मिनिमम कुरामा के केमा यो माओवादी पार्टी या त यो रासोपा पार्टीहरू आउन सक्छन्, उनीहरूसँग सल्लाह गरेर यो कुराहरूमा हामीले भनिहाल्यौँ, यो कुरामा जाउँ त यसपालि, र नेक्स्ट टाइम हामीले फेरि बहुमत ल्यायौँ, दुई तिहाई ल्यायौँ भनेदेखि हामी फेरि जाउँला भन्ने हुन्छ। त्यसकारण अब हामीले संविधान संशोधनको कुराहरू केही पनि नगर्दाखेरि चाहिँ फेरि के भनेदेखि खालि सरकारमा आउनको लागि बहाना गरे भन्ने हुन्छ।
जस्तो अब अलिकति यो यहाँको जिल्ला, यहाँले अघि सुरुमा पनि उदयपुरका मानिसहरूलाई अथवा त्यहाँको जनतालाई मैले गरेका विकास प्रयासहरूको कुरा सुनाउने गरेको छु भनेर यहाँले भन्नुभयो। यहाँ उदयपुर क्षेत्र नम्बरबाट चार पटक सांसदमा निर्वाचित भइसक्नु भएको छ। पछिल्ला चुनावी प्रतिबद्धताहरू के थिए र यहाँले के के पुरा गर्नुभयो होला?
त्यहाँ अहिले अब धेरै कुराहरू त पुल पुलेसा आदि इत्यादि त भइहाले, त्यसमध्ये अहिले मैले एउटा चाहिँ गर्नै पर्ने र उपयुक्त पनि तपाईँहरूको उदयपुरका गोरखापत्रका संवाददाता के भन्छ भक्ति विलास, उनले पनि एकचोटि लेखेर पठाएको पनि थिए। अहिले एउटा विमानस्थल, सगरमाथा विमानस्थल, त्यो चाहिँ के भने मान्छेहरूले अब एउटा चाहिँ उदयपुर भन्ने बित्तिकै एउटा पहाडको सानो माथि डाँडातिर एयरपोर्ट होला भन्ने सोच्छन् र उदयपुरको बारेमा जो यसको भूगोल थाहा नहुनेहरूलाई ए चल्छ र भन्ने हल्का फल्का जवाब दिएर हिँड्ने गर्छन्।
सगरमाथा विमानस्थल,
तर त्यो के भनेदेखि त्यो विमानस्थल यो ATR 72 मात्रै होइन, एकदम कम लागतमा, मैले अस्ति पनि चाहिँ जिरो आवरमा राखेको थिएँ, कम लागतमा अन्तर्राष्ट्रिय विमानस्थल बन्न सक्छ, सरकारले जग्गा पनि किन्नु नपर्ने र चाहिँ मन्त्रीपरिषदबाट निर्णय भइसक्यो, पटक पटक बजेट भाषण आइसक्यो। अनि तपाईँको चाहिँ योजना आयोगको मुखो P1 project हो, 3-4 वर्ष लाएर EIA गरिसकेको छ, सार्वजनिक सुनवाई भयो, अगाडि बढेको, बजेट पनि व्यवस्था भएको। तर यो बिचमा आएर यो क्यानले डराएर अख्तियारले फेरि किन बनाइस् भन्छ भनेर त्यो त्यति एउटा हाउगुजी बोकेर यसलाई रोकिदिइरहेछ। 15-16 हजार रुख काटिसकिए अनि
तर काम केही भएको छैन।
काम त्यही त रुख काटिए, अब त्यसपछि त्यसलाई समाएर अनि अगाडि बढाउनु पर्ने हो। त्यो बढाउनलाई अहिलेको यो मन्त्री जुन छन् हाम्रो बद्री, उनलाई पनि लिएर गएँ मैले, चाहिँ गएर उहाँले नि हेर्नुभयो, अब यो त बनाउनु पर्ने रहेछ दाइ भन्नुभयो, विशाल छ तपाईँको क्षेत्र। र अर्को कुरा तपाईँले यो कुरा हाल्नु होला, त्यो के यसको फाइदा छ भनेदेखि यो चाहिँ हामीले यो अन्तर्राष्ट्रिय सजिलैसँग पर्ने, किनभने 3000 त मजाले भइरहेको पनि 3000 मिटर हो, हैन, फराकिलो पनि त्यत्तिकै छ। अनि यो चाहिँ के भने हामीले कुनै छिमेकी राष्ट्रलाई आएर चलाइदेऊ न, अनि फेरि हामीलाई चाहिँ यो अनुमति देऊ न तिम्रो हवाई क्षेत्रबाट उड्ने भन्ने पर्दैन। हाम्रो चाहिँ भारतको सीमाबाट, भारतको एयर स्पेसबाट 50-60 किलोमिटरभित्र पर्छ, जस्तो भैरवा या निजगढ त्यो भित्र पर्दैन। त्यसकारण अत्यन्त सुरक्षित र अनि अल वेदर। अब अहिले तपाईँले यतातिर जानुभएको छैन कुनै विराटनगरतिर पुरा हुस्सु लागेर बन्द हुन्छ। हामी कहाँ चाहिँ 10 बजेपछि पुरा खुल्छ र मजाले तपाईँको चाहिँ जुन विराटनगरमा चल्छन् ठुल्ठुला जहाज, तिनै जहाज हामी कहाँ अहिले चाहिँ चल्न सक्ने र यसले 3 लाखभन्दा करिब 9-10 लाख पपुलेसनलाई कभर गर्छ। ओखलढुङ्गा खोटाङदेखि लिएर सप्तरी सिरा सुनसरीको भेग हो। त्यही कारण एउटा विमानस्थलको एउटा एजेन्डा छँदैछ। त्यसपछि हामी कहाँ एउटा त्रिजुगा नदी भन्ने छ, त्यसमा केही काम त हामीले अगाडि बढायौँ। त्यो त्रिजुगा नदी झन् झनै दुवै साइडको 90 किलोमिटर लामो छ, त्यसलाई केही बाँध बनाउने काम भइरहेछ। त्यसले हजारौँ हजारौँ बिघा जमिन मरुभूमिमा लगिसकेको छ र त्यहाँको आदिवासी खास गरी थारू समुदायलाई उठीबास गराएको छ। त्यो पनि अगाडि बढिरहेको छ हाम्रो, त्यसलाई फेरि क्रमागत। त्यसपछि अर्को त छ तपाईँको मोतीगढादेखि लिएर रामपुरसम्मको बाटो, त्यसमा थुप्रै पुलहरू पर्छन्, त्यसको पनि अहिले हामीले अगाडि बढाउनेछौँ। यी तिनवटा चाहिँ मेजर भए। अरू चाहिँ हाम्रो अनगोइङ कोशीमा पुलहरू छन्, दुईवटा कोशी, त्यसपछि अरू पुलहरू बनिरहेछन्, सडक बनिरहेछन्। यति भइसकेपछि अनि त्यसपछि मैले भनेको छु, त्यसपछि जो आएर चुनाव लडे पनि त्यसपछि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने भन्नु पर्दैन। सो त सामान्य काम गरे पनि कानुन मात्रै बनाए पनि हुन्छ भन्ने।
यहाँले अघि पनि कुरा उठाउनुभयो यो सगरमाथा विमानस्थल निर्माणको केही समस्याहरू पर्यटन मन्त्रीलाई पनि लगेको कुरा गर्नुभयो यहाँले।
हो
यो चाहिँ यहाँको प्रतिबद्धता पनि हो, चुनावी नारा पनि हो, तर यो हालसम्म योजना अलपत्र छ। कतिपयले चुनावी नारा मात्रै हो भनेर आलोचना पनि गरेका छन्।
हो छन् होइन र।
अब कसरी बढ्न सकिएला यो?
अब यो चाहिँ के भने हेर्नु न, यो एउटा समस्या, यो अहिले जुन हाम्रो नीति निर्माणमा बसेका चाहे मन्त्री भएका या प्रधानमन्त्री भएको, उनीहरूको एउटा राष्ट्रिय भिजनै भएन। भनेको मतलब जस्तो पर्यटन मन्त्रीलाई या प्रधानमन्त्रीलाई मैले प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्दाखेरि पनि भने कि कमसेकम यो उदयपुरको होइन, यो त एउटा राष्ट्रिय प्रोजेक्ट पो हुने रहेछ बा, 50-60 किलोमिटरभित्र अरू अर्को चाहिँ इन्डियासँग हामीलाई यो तिम्रो हवाई क्षेत्र देऊ न, त्यहाँबाट हामीलाई उड्न या टेकअप गर्न ल्यान्डिङ गर्न भन्नु नपर्ने, हामीले सिधा ल्यान्ड गर्ने। अनि सरकारले अरबौँ रुपियाँ किन जग्गा पनि मुआब्जाको झन्झट पनि छैन, रुख काटिसके। अनि यस्तो त ओहो यो त राम्रो प्रोजेक्ट रहेछ, यसलाई त नेसनल प्रोजेक्ट बनाउनु, त्यो खालको सोचै भएन, दृष्टिकोणै भएन। यो अर्काको क्षेत्रको उदयपुरको, अनि वर्षकै आफ्नैतिर लाग्यो, मस्त राम्रो गर्यो, डुलो हिँड्यो, विदेश भ्रमण गर्यो। त्योपछि अब कतिचोटि भने मैले, अनि अब उता कमिटमेन्ट त गरियो, तर मैले के चाहिँ अनसन बस्नुपर्छ या मैले सदनमा चाहिँ भोगला गर्नु पऱ्यो उठेर। अब त्यो अहिले त्यो चरणमा म पुगिसकेको छैन। तर के भने अब बुझाउने ठाउँमा काफी बुझाइयो, तर सोचै के भनेदेखि यो एउटा कुनै व्यक्ति मिस्टर एक्सको या रामको मात्रै होइन, रामश्याम घनश्याम सबैको सोच के भनेदेखि अर्काको जिल्लाको अब यो के अब कसो हो। र यो हाम्रो अहिलेको पर्यटन मन्त्रीलाई लगिसकेपछि कमसेकम उहाँले भने मैले तपाईँ चाहिँ नागरिक उड्डयनको मान्छे बोलाएर तत्काल यो अगाडि बढाउनु, त्यो क्षमता त्यो आँट गर्नु सायद हुन्छ होला उहाँले भन्नु त भनिरहेको छु, हामीहरूले गर्नु होला। प्रधानमन्त्रीलाई भनिसकेँ मैले, ए यो त गर्नुपर्ने रहेछ भन्नुभयो, यो त अगाडि बढ्छ भन्नुभयो बोलेर, तर उहाँलाई त्यसपछि उहाँले बिर्सिहाल्नुभयो। अस्ति मैले सुन्ने समय भने 7 महिना भइसक्यो प्रधानमन्त्रीले यो फोरममा बोलेको। अनि कसले अब अनि अब त्यहाँ अन्य केही अब जनताले प्रतिपक्षका साथीहरूले मलाई आलोचना गर्ने ठाउँ त छ, तर मैले अब यहाँ टाउको उठाउनु भयो भने के गर्ने भने
अब प्रधानमन्त्री, अर्थमन्त्री अथवा यहाँ सबैलाई त्यहाँ विमानस्थल बनोस् भन्ने होला, तर त्यसका लागि त बजेट चाहिने होला।
हाम्रो सभापतिले पनि भनिसक्नुभयो पर्यटन मन्त्री
बजेट व्यवस्थापनको समस्या हो कि?
बजेट व्यवस्थापनको समस्या केही हुँदैन, बजेट त अब निर्माण त केही त लागत त लागिहाल्छ नि। तर मैले भने नि अहिले त प्रतिफल हेर्नु पऱ्यो, त्यसले अहिले हामीलाई चाहिएको प्रतिफल दिन्छै दिँदैन। अनि मैले भने अब निजगढबाट तपाईँको चाहिँ 12-15 किलोमिटर परतिर अर्को देशको सीमा छ, अनि उडेर ल्याउँदा उठ्दाखेरि ठ्याक्कै अर्का क्षेत्रबाट आउँछ र उसले भन्छ 10,000भन्दा तलतिर त्यो पनि उडाउनु पाउँदैन भन्दै, अनि तपाईँले पुरा घुमाएर ल्याएर ल्यान्ड गर्नुपर्छ। अनि खालि हचुवा भरमा हामीले कतिपय ठाउँमा निर्णय गऱ्यौँ, जहाँ फिजिबल छ, जहाँ राम्रो प्रोपोजिसन छ होइन, निजगढ पनि बनाउनुपर्छ, त्यसमा मेरो कुनै छैन, निजगढ बन्नुहोस् भन्ने हो मेरो। तर के भने त्यसको टेक्निकल इस्यु छ भने त्यसलाई पनि सल्भ गर्नु पऱ्यो चाँडै, त्यो पनि बनोस्, हामीले लगानी गरिसक्यौँ।
यतातिर जुन अर्को चाहिँ कम ह्यासल, कम झन्झट र समस्या छ त्यस्तोलाई अब राष्ट्रिय प्रोजेक्ट रूपमा किन नलिने? तर त्यो सोचै भएन क्या। अब प्रधानमन्त्रीलाई अब भनौँ न अस्ति, अब मलाई त्यो भन्दा केही आपत्ति छैन, अब अस्ति चिन जानुभयो, अब मलाई झापामै स्पोर्ट्स कम्प्लेक्स चाहियो होइन। अब त्यसको ठाउँमा अर्को कुनै एउटा गतिलो प्रोजेक्टै माग गरे भए भने हुन्थ्यो होला अनुदानमा भन्दाखेरि सबैलाई। अनि अर्को आफू मन्त्री भयो भने हो, नभए अर्को जिल्लामा खासै त्यो राष्ट्रिय दृष्टिकोणबाट हामीले केही पनि हेरेनौँ। अनि सबै आफ्नो क्षेत्र परक, जिल्ला परक अनि आफू स्वार्थ परक खालको भयो क्या हाम्रो प्रवृत्ति।
यो फेरि उदयपुरको कुरा आउँ, यो चौदण्डी नगरपालिकाको बेलटार सिवाही सडक जोड्ने त्रियुगा नदीको पुल 11 वर्षदेखि सम्पन्न हुन सकेको छैन। यो ढिलाइको मुख्य कारण के हो? तपाईँले यसको निर्माण सम्पन्न गर्न के कस्ता पहल गर्नुभएको?
हेर्नुहोस्, अब यो यसको पहलको त्यो श्रृङ्खला दिएर तपाईँलाई अहिले झन् एक घन्टा लाग्छ कतिसम्म होइन, पटक पटक तपाईँ प्रतिनिधिमण्डलदेखि लिएर त्यो सबै सर्वदलीय सबलाई थाहा छ त्यो। अनि योभन्दा अगाडिको मन्त्री एकजना त्यो माधव नेपालको पार्टीका थिए, उनीहरूसँग त एकदम वाद विवादै भयो कडै रूपमा। त्यसपछि अब यो पनि के भनेदेखि अब एउटा यो बडो अप्ठ्यारो खालको विकासको गाँठो छ क्या समस्या। अब अख्तियार त्यहाँ चासो दिन्छ, अब यतातिर सचिवहरू यिनीहरू के भनेदेखि बा अख्तियारले फेरि अब त्यो पुल कस्तो भने एक भाग यसो भाँचिएको छ उद्घाटन गरेर चलाउने दिनमा होइन चाहिँ अब ठुलो बाढी आइदियो, पुल बनिसकेको बनिवरी गाडी घोडा चढ्न ठिक भएको, कहिले एक दुई चार दिन उद्घाटन भएर चल्थ्यो होला, भीषण बाढी आयो 78 साल असार 19 गते, अब एउटा भागमा हानिएर यस्तो भयो। अब त्यसपछि समस्या के आयो भने अब अख्तियारको आँखा लाग्यो, अब त्यो कसले गर्यो डिजाइन, किन त्यसको के हो, अनि ठेकदार डराएर अब मैले फेरि बनाउनु पर्ने हो कि के हो, यतातिर सडक अब यो यसको छानबिन गर्नुपर्छ। अब हेरौँ न, अनि जनता मारमा छन्।
जनता मारमा छ।
अब यता फेरि के भने त्यहाँ अहिले यो भौतिकको मन्त्री न मन्त्री उसले अस्ति नै हामीसँग वाद विवाद भयो भने हिँडिहाल्यो, उसलाई के मतलब। अब त्यो सचिवहरू उनीहरू जाहिर खान आएका, उनीहरू पनि अब यसो अख्तियारको आँखा लाग्छ, अब अख्तियारले फाइल तान्यो भने डरायो, आफूले आफ्नो स्वार्थ त पुरा गरिरहेको छन् उनीहरूले। अब पनि सचिवहरू रिटायर भएपछि अर्को मन्त्रालय गयो भने उसलाई पनि पाल मतलब केही छैन। अनि होइन राज्यले यत्रो खर्च गरिसक्यो हो, जनता मारमा छन् भन्ने कुराको महसुस चाहिँ यो त सबभन्दा मेन इस्यु थियो प्रधानमन्त्रीसँगको प्रश्नोत्तरमा। मैले प्रधानमन्त्रीले नयाँ डिजाइनबाट बनाउने बन्छ यो भनेर बोल्नुभयो, त्यस कारण यो गरेका पहलको त कुनै सीमै छैन। तर फेरि पनि अब म मेरो तहको मेरो स्तरको एउटा सांसद होइन, अब सिनियर हिसाबले हरेक हिसाबले लाई पनि अब यो खालको समस्या कसलाई गएर तपाईँ टेबल ठोक्ने, कहाँ गएर झगडा गर्ने, जब भन्छ नि बुझ्नेले नबुझेपछि भनेको छ नि एउटा, त्यस्तै हो क्या यो।
अर्को एउटा यो जिल्ला सदरमुकाम गाईघाट जोड्ने फतेपुर गाईघाट सडक र मिर्चया कटारी घुर्मी सडक यो पिच हुन सकेका छैन।
मैले मिर्जाई कटारी घुर्मीको बजेट चाहिँ अगाडि साल पनि राखेको थियो, अब त्यो टेन्डर प्रक्रियामा जानुपर्ने किन गएन, त्यो पनि अत्यन्त आवश्यक छ। त्यहाँबाट चाहिँ अगाडि बढेर त्यो ओखलढुङ्गासम्म जोड्ने सडक र त्यो एकदमै यतातिर तराई जोड्ने उतातिर त्यो भेग अत्यन्त आवश्यक। यता अहिलेको तपाईँको फतेपुरको त मैले भनिहालेँ, मोतीगढा फतेपुर हुँदै रामपुरसम्मको सडक अहिले काम त के भइरहेछ बहुवर्षीय अन्तर्गत, तर त्यहाँ थुप्रो खोला छन्, त्यो पुल हामीले बनाउन सकिरहेको छैनौँ, त्यो पनि मेरो प्रतिबद्धता थियो।
अन्त्यमा यहाँको समग्र देशको अवस्था र जिल्लाको हाम्रो मतदाताहरूलाई केही भन्नु छ?
चाहिँ त्यहाँ हामीले गरेका प्रतिबद्धता र जनतालाई अझ बढी जनताको आधारभूत आवश्यकताहरू पुरा गर्दै जाने र उदयपुरलाई अझ बढी सम्पन्न र चाहिँ नेपालको एउटा चाहिँ समुन्नत खालको जिल्ला, सबै पूर्वाधारबाट सुसज्जित भएको जिल्लाको रूपमा र जनताहरूलाई पनि चाहिँ उहाँहरूका आधारभूत आवश्यकता पुरा गर्दै त्यहाँको समुन्नतिमा त्यहाँको जनताहरूलाई अगाडि बढाएर हिँड्ने प्रयासमा हामी छँदैछौँ। र आदरणीय जनताहरू जुन अहिलेसम्म विश्वास गरिराख्नु भएको छ उहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु र उहाँहरूसँग हाम्रो सहकार्य कायमै रहिराख्नेछ। म महिनामा दुईचोटि तिनचोटि आइरहेको छु, छलफल गरिरहेको छु, भेटिरहेको छु। यो श्रृङ्खला यो क्रम जारी नै रहनेछ। गोरखापत्रमा त फाटोफुट्टो मेरो त्यो बेलाको केही विचार केही लेख भइहाल्नु हुनसक्छ, तर गोरखापत्रभन्दा पनि राइजिङ नेपालमा चाहिँ अब मैले युनिभर्सिटी सकिसकेपछि अनि त्यसपछि म अहिले मेरो मित्र रामशरण महतजी उहाँ पनि लेखिरहनुहुन्थ्यो कहिलेकाहीँ, अनि त्यो बेला चाहिँ राइजिङ नेपालमा लेखियो। लेखिँदाखेरि अनि अब त्यो बेलाको एउटा अरू त ती सानतिना पत्रिका हुन्थ्यो, त्यो बेला तपाईँको चाहिँ समीक्षा भन्ने थियो, अनि हाम्रो होमनाथजीको राष्ट्रपुकार भन्ने थियो, अलिक पछि मातृभूमि भन्ने थियो। यी सबै अब आफ्नो आफ्नो सिद्धान्त अनुरूपका थिए। अरू चाहिँ दुई पन्ने सन्ने हुन्थे। अब त्यो बेला ठुलो पत्रिका भनेकै गोर्खापत्र हुन्थ्यो, राइजिङ नेपाल। अब फेरि गोर्खापत्र राइजिङ नेपालमा सरकारको क्रिटिकल कुराहरू केही पनि छापिँदैन थियो, खालि हामीहरूले अब इकोनोमिक इस्युजहरूमा मात्रै केही विचारहरू जो त्यो बेलाको निर्दलीय पञ्चायतमा केही नछुवाइकन चाहिँ लेख्नुपर्ने विशुद्ध प्रोफेसनल हिसाबले। त्यो हिसाबले कहिलेकाहीँ त्यो राइजिङ नेपालमा चाहिँ यहाँ म खोज्न पनि आएँ क्या आफ्नो लेख कहिलेकाहीँ नभेटिँदाखेरि त्यो हिसाबले। अनि गोर्खापत्र संस्थानमै चाहिँ कतिपय हाम्रा पुराना साथीहरू यहाँ गोर्खापत्रको प्रबन्धक भएर आउँदाखेरि ल चिया खान पस्नु भनेर आइन्थ्यो बाटाबुट्टा। फेरि पनि हाम्रो गोर्खापत्रको यो अनलाइन अन्तर्वार्ताको लागि नारदजीलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। अर्को साता हामी नयाँ सांसदका साथ उपस्थित हुनेछौँ। प्रविधिमा मनोजरत्न शाही, केशब गुरुङ सहित मलाई बिदा दिनुहोस्। नमस्कार।